के अरे
म त आइपुगेँ मेसिना नजिकै।
यो बाटखोला जाने र स्याही टक्सर जाने बाटोबाट चाहिँ भित्र आएको छु होइन। त्यहाँनिर छ होइन, देखिन्छ कि देखिन तपाईँको बाइक? 2-2.5 महिना भयो कि जस्तो लाग्छ कि नबोलाएको।
मैले भन्ने हो यो आउँछ मेरो
के छ बुढा? त्यो घाम लाग्ला जस्तो छैन गाइस फेरि।
हजुरको त भेट्नु पऱ्यो रहेछ मान्छे। अहिले बोलाउँदैन।
कान्छी कहाँ गएर आयो कि?
एउटा कुरा भन्यो
यहाँबाट चाहिँ अब थोरै निस्किने। अब हेलमेट छ, अब क्यामेरा केही पनि ल्याएको छैन। अब यहाँ एकैछिन welcome back to my new vlog होइन। त्यसपछि यहाँबाट चाहिँ अब निस्किन लागेको लोक। आज मौसम एकदम क्लियर छ अनि हामी चाहिँ
यस्तो मोबाइल क्या चार्ज हाल्नु
टक्सर जाने भन्ने कुरा गरिरहनु भयो गाइसहरू होइन। यो हो होइन, मोबाइल चार्जमा हालेर रहेछ। देखेछ बिहान बिहान चाहिँ सही तर क्यामेरा के देखेको ए माछा देखियो यो ठाउँ चिलमा चाहिँ मोटरसाइकल अब स्टार्ट गरिसक्यो। हामी यो गयो यो गयो फ्याट हाने। अब सिधै लोकेसनमै घर गएछौँ। अनि क्यामेरा स्यामेरा केही पनि छैन। त्यसपछि लोकेसनमै लिएर जानेछ गाइस। त्यसको हामी चाहिँ अब यहाँ चाहिँ यो के अरे यो बाटखोला जाने र स्याही टक्सर जाने बाटोबाट चाहिँ भित्र आएको छु होइन।
म त आइपुगेँ मेसिना नजिकै।
अनि अहिले यसो सुसु ब्रेक गरेर चाहिँ अब निस्किन लागेको। अनि यहाँ फोन हान्दैछौँ हामी, करिब करिब 10-15 मिनट चाहिँ वहीँ पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी सिधै वहीँ भेटौँ है त गाइजहरू। ल यसका फाइनल चाहिँ यो ठाउँमा आइपुगिसकेको छु म चाहिँ होइन। अब रिस त आइसक्यो होइन, त्यही भए पनि अब बुढालाई भेट्न चाहिँ गएको छ होइन। देखिन्छ कि देखिन तपाईँको बाइक त्यहाँ। अनि त्यहाँ भएर चाहिँ केही भएन, अलिअलि यताउति गर्दा लगभग 1 घन्टा लाग्यो होला पोखराबाट यहाँ आउँदा, 1 घन्टै जस्तो भनौँ न। जति छिटो गरे पनि ढिलो गरे पनि 1 घन्टा जस्तो लाग्दो रहेछ। अनि त्यही भए पनि अब हिँड्नु पऱ्यो भनेर चाहिँ अनि बल्ल अहिले चाहिँ अनि त्यो भएर चाहिँ निस्किँदैछौँ। अब बुढो चाहिँ ट्याक्टिरहेको छ होइन। अब यहाँ के हो समस्या, अब धेरै लगभग 2-2.5 महिना भयो कि जस्तो लाग्छ कि नबोलाएको, त्यही पनि अब बोलाइरहेछ गइरहेछ।
भाइ
ल
मेसिना ए ल
मेसिना धान ल्याए ल बुढोले।
बिग्रियो मिसिनै मिस्त्री कुर्दै।
हो
हो र
मैले भनेको होइन, नमस्ते।
मिस्त्री कुर्दै हो। ले हेर ले हेर ले हेर
मैले भन्ने हो यो आउँछ मेरो यो मेरो हेल्पर छ भन्ने हेल्पर यो
के छ? हेल्पर लगाइ। त्यो घाम लाग्ला जस्तो छैन गाइस फेरि, घाम लाग्ला जस्तो छैन।
हजुरको त भेट्नु पऱ्यो रहेछ मान्छे।
अब यहाँबाट
मलाई अहिले बोलाउँदैन।
त अब उमेर अनुसार पनि हो, उमेर अनुसार हो।
उमेर भयो नि, उमेर भयो। बल
पहिला जस्तो त कहाँ हुन्छ नि।
सिंहपानीमा यो थियो त्यो मेम अस्पतालमा मेरो यो खुट्टा बनाउने भने हामी गएको थियो, कसलाई भेट्यो, त्यसले एउटा कुरा भन्यो, त्यो कुरामा हामी आशावाद भयो कि मैले गरेन।
ए अहिले के छ कान्छी? कान्छी कहाँ गएर आयो कि? हिँड हिँड, चल चल। कता हराएको त नि अनि आज त अहिले देखेकै थिएन त मैले।
8वटा कि 10वटा थियो
यहाँ अरियाला खै के हो?
होइन होइन, छैन छैन, अरियाल छैन।
त्यो अस्पताल। यस्तो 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 परेकोले अब पछि तिनीहरू अलिकति चर्चा गरिदिनु।
पानी पर्ला जस्तो छ गाइजहरू। अब खानासाना खाइयो। आज चाहिँ ढेँडो खानु मन लागेर फेरि खानु मन लाग्यो, खाइयो। अनि त्यो भएर चाहिँ यहाँ चाहिँ अब
निम अस्पताल
घोडामा बाइकमा आएको।
मेम अस्पताल,
हो।
अनि त्यसपछि अहिले यहाँबाट चाहिँ अब थोरै निस्किने।
मेम अस्पताल हो।
अब हेलमेट छ, अब क्यामेरा केही पनि ल्याएको छैन। अब यहाँ एकैछिन अब निस्किनु पर्ला बिस्तारै बिस्तारै। अब सरर पारेर बाटो अलि साँघुरो छ।
अब यो गोलभेडा
यहाँबाट उता
गोलभेडा
के अरे त्यो के अरे ठाउँको पनि यहाँ त होइन, यहाँबाट त्यहाँसम्म चाहिँ अलिकति अप्ठ्यारो छ। अनि त्यहाँबाट चाहिँ हाइवे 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 गरेर चाहिँ सिधै जाने।
यसको तेलले चाहिँ हो, पक्का हो।
हो हो।
के को तेल हो र?
यो त सजीवनको तेल हो नि त, यो त चल्छ चल्छ।
हामीले खाएको तेलहरू हुन्छ नि, त्यो रहको तेल पनि रिफाइन्ड तेल पनि मिल्छ हुन्छ।
सजीवन भन्छ यसको गेडा फल्छ त, त्यो गेडा पेरे त्यो गेडाको तेलले चाहिँ नि गाडी चल्यो भने
हजुर बाबु,
गाडी चल्यो होइन बा? यहाँ ए आँप रहेछ नि त बा, यहाँ आँप रहेछ,
झोडा हालेर
त्यो रहेछ
हामी त खायौँ ढेँडो त।
है।
कहाँदेखि साँप
उहाँ ऊ
फल्या?
फले होइन, सानो सानो गेडा
ऊ छेकेको देखेन, उसले खाएन
ए
भनेर छेक्यो होला नि त।
छेकेको।
हो हो, त्यो किराले के किराले खान्छ।
किराले होइन कि असिनाले पनि ठटाउँछ भनेर होला नि, असिना आउँछ नि त, किराले नै होला सायद, किरा पनि पर्ला जस्तो छ।
हो यहाँ भयो
आमा गर्मी त्यही भएर काममा चाहिँ निस्किनु पऱ्यो गाइजहरू होइन। अनि फेरि एउटा न्युज पनि छ तपाईँहरूलाई चाहिँ ब्लगमा चाहिँ अहिले भनौँला भन्ने सोचिरहेको छु।
मान्छे मरेर गयो नि यस्तो लामो यो बाटो बन्ने क्या।
अनि त्यसपछि अनि तपाईँलाई चाहिँ अनि सिधै
ए धनसर, यो त्यो धनसर।
चाहिँ अहिले घर आइपुगेको छु है। त्यहाँ फेरि यताउति मान्छेसँग गफ गर्दा गर्दा यताउति गर्दा ढिलो भयो गाइजहरू होइन। कुकुनी ल हेरिनन् मेरो कान्छीले हेरिन् बल्ल होइन। अहिले चाहिँ पानी पर्ला जस्तो नि कस्तो कस्तो भइरहेको छ, गर्मी रहेछ। अनि फटाक्क फटाफटाफट यताउति चाहिँ केही गर्ने कुरा छ। अनि सरप्राइज कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भरे बेलुका भन्ने छु। अब कपडा सपडा खोल्छु र हात खुट्टा धुन्छु र त्यसपछि तपाईँलाई चाहिँ फटाफट फटफट फटाफट चाहिँ तपाईँहरूलाई चाहिँ भन्नेछु। फाइनली चाहिँ अहिले चाहिँ खानासाना खाएर पनि अनि एकछिन अब रेस्ट गरिरहेको छु। अब ब्लग पनि एडिट गर्नु पऱ्यो, भ्याउनु पऱ्यो। अनि त्यसपछि ब्लगलाई चाहिँ म यहाँ इन गर्नु गइरहेको छु। आज चाहिँ बिहान बिहान चाहिँ टक्सार गएँ अनि त्यहाँ गइरहेको ठाउँमा हो टक्सार चाहिँ। अनि क्यामेरा लिएर होइन। अनि त्यसपछि चाहिँ अनि भोलि चाहिँ सरप्राइज के भनिरहेको थियो भने चाहिँ भोलि चाहिँ हामी चाहिँ फेरि त्यो ठाउँमा मुस्ताङको टुर छ, टुर भने मुस्ताङ गइन्छ। अनि त्यहाँ गएर चाहिँ कामहरू गरिन्छ। अनि कुराहरू के के सबै कुराहरू गरिन्छ। अनि गरेर चाहिँ अनि फेरि जाने। अनि बिस्तारै बिस्तारै चाहिँ मोटो ब्लग चाहिँ राइड हान्नुपर्छ गाइस होइन। अनि त्यही हो, अब त्यहाँ गएर कामहरू गर्न छ, कुराहरू पनि गर्नु छ, सब कुराहरू गर्नुपर्ने छ। होप भोलि म चाहिँ राम्रो साथ दिएर चाहिँ राम्रोसँग जान पायो भने चाहिँ त्यही हो जस्तो लाग्छ। अब ब्लग पनि यहाँ इन गर्न गइरहेको छु। भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ।